कहीँ कतै म फेरि नेपथ्यमा सुन्ने गर्छु, सायद शिक्षक महासङ्घको साथीले पनि सुन्नुभएकै होला कि नेपथ्यमा के सुन्छु भने सम्झौता त गरियो तर देशको धुकुटीले धान्ला, देशको पैसाले धान्छ भन्ने पनि सुन्छु कहिलेकाहीँ। फेरि यसो गफ गाफमा म सुनिरहन्छु। नधान्ने भए किन फेरि सम्झौता गर्या, नसक्ने भए किन सम्झौता गर्या? त्यसैले अब म सक्दिनँ भन्न पाइँदैन, पछाडि फर्कन पाइँदैन, हामीसँग त्यो सुविधा छैन। अगाडि बढ्नको लागि पैसा छैन भन्न पाइँदैन। पैसा छैन भने पैसा निर्माण गर्ने, पैसा कसरी जम्मा गर्ने भन्ने कुरा त संसदको रोस्टरमा पनि पटक पटक भनेको छु मैले कि पुरा मेचीदेखि पश्चिम फेरि यो गुरुङ भएर गुरुङ फेरि मदिराकै कुरा गर्यो नभन्नुहोस्। पुरा मेचीदेखि महाकालीका दिन महाकालीसम्म आजका दिनमा पनि स्थानीय घरेलु मदिरा खाएकै देख्छु, धेरै ठाउँमा खाएको देख्छु म। तर जति मदिरा खाइरहेको घरेलु मदिरा खाए पनि त्यसको 1 रुपियाँ ट्याक्स, 1 रुपियाँ कर नेपाल सरकारलाई आजका दिनसम्म जाँदैन। हो त्यही कुरा भन्दैछु म कि सरकारमा हुँदाखेरि क्याबिनेटमा पनि त्यही कुरा भनेको थिएँ, छिटो विधेयक ल्याऊ भने हो मैले। संसद अनि रोस्टरमा उभिएर त्यही कुरा भनिरहेको छु कि देशभर खाइरहेको घरेलु मदिरालाई ब्रान्डिङ गरौँ, करको दायरामा ल्याउँ। ए बाबा, रक्सीमा कर लगाएर शिक्षामा खर्च गर्न के फरक पर्छ? कुरो यो हो नि त। मदिरामा कर लगाएर शिक्षा र स्वास्थ्यमा खर्च गर्ने हो बकाइदा। मदिरामा, घरेलु मदिरामा आजका दिनमा कर लगाइयो भने 2 खर्ब रुपियाँ वार्षिक राजस्व उठ्छ। 2 खर्ब रुपियाँ 1 खर्ब शिक्षालाई, 1 खर्ब स्वास्थ्यलाई। अनि बिमा भएन, नेपाली जनताले स्वास्थ्य उपचार पाएन भनेर कराउनु नै परेन, शिक्षकको माग पुरा गर्नको लागि पैसा छैन भन्न नै परेन। ल, आनन्दसँग ढुक्कसँग खर्च गर्न पनि पाइन्छ। यति सजिलो बाटो देखाएको देखाइछु, तैपनि साथीहरू पैसा छैन भन्दै भोको पेटलाई दिदीबहिनीले गाउँघरतिर, अचेल सहरमा त हुँदैन, गाउँघरतिर यसरी पटुकाले कसेर भारी बोकेको देख्थ्यौँ हामीले। हो, अब चाहिँ नि ढाडलाई पटुकाले, सरकारको ढाडलाई सरकारले पटुकाले कसेर शिक्षक साथीहरूले मान्नेवाला छैन। यो कुरा बुझ्न आवश्यक छ।